अन्तिममा थाहा हुन आएको विषय, आरजु राणा र बालकृष्ण खाँडकी श्रीमतीले राज्य चलाएका रहेछन्, सन्दीप थुनेको रहेछ। विदेशबाट बोलाउने बेलामा हतकडी लगाउँदैनौ भनेर, सन्दीप आउनेलाई हतकडी लगाउँदैनौ बोलाऊ भनेर परिवारलाई भनेर, अनि गौशालाको प्रहरीलाई डाइरेक्ट गएर हतकडी लगाएर ल्याऊ त्यसलाई भनेर आदेश दिने चाहिँ बालकृष्ण खाँडकी श्रीमती अहिले कि सौतेली मन्जु खाँड कान्छी स्वास्नी सौतालाई पिर गर्न आएकी र आरजुहरूले गरेका रहेछन्। हेर्नुहोस्, बुढा प्रयोग गरेर अनि पैसा उठाए। अहिले त्यस्ता युवाबाट पैसा उठाएर खान यी शेरबहादुर र बालकृष्ण खाँडकालाई आपत परेको रहेछ अहिले खान नपाएर। हेर्नुहोस् देश कस्तो अवस्थामा गयो। अहिले हामीले यो 20 लाखलाई खुसी भएर स्वीकार्यौँ भने त आम्दानीको स्रोत त राज्यले सबैभन्दा ठुलो। यहाँ हेर्नुहोस्, अहिले 1 करोड जति युवालाई विदेश बेचेको छ, युवा युवती सबैलाई गरेर। अब यहाँका 20 लाख मात्रै बेच्यो भने त 4 खर्ब बढीको बजेट आउँदो रहेछ नि त यिनलाई खान। भनेपछि यसलाई हामीले स्वीकार दिने, पल्किन दिने। त्यही भएर को को कहाँ कहाँबाट हुनुहुन्छ आउनुहोस्, अदालतमा जाउँ। यो 20 लाखको घोर विरोध गर्नुपर्छ हामीले। यस्तो मन परी गर्न पाइँदैन। नेतालाई पर्दा कति पनि नहुने, हत्यारालाई ल नेपालमा हत्यारालाई 20 लाख तोकेको सुन कहीँ छ उदाहरण मलाई भन्नुहोस् त। हत्यारालाई है, पहिले रवि लामिछानेज्यूको चितवन काण्डमा पनि 5 लाख मात्रै धरौटी तोकेको हत्याकाण्ड लगाएका थिए आरोप। त्योभन्दा पछाडि उनीहरूका इँटा भट्टामा मान्छे पोल्नेहरूको भनेको त यिनीहरूको दिनचर्या नै भइहाल्यो। राजनीतिक केस भन्दै आन्दोलन मचाउने, मान्छे मार्ने, 8-10 लाख दिने, 5-7 लाख दिने, अनि सत्ता लिने, कुर्सी लिने त यिनीहरूको दिनचर्या नै भइहाल्यो। नेपालको राजनीतिको दर्शन सिद्धान्त नै मान्छे मारेर कुर्सी ल्याउ भयो। तर कुनै पनि हत्याका केसमा पनि, सामूहिक हत्याको केसमा पनि, सामूहिक बलात्कारको केसमा पनि 20 लाख धरौटी तोकिएको थिएन। विचार गर्नुहोस् त। त्यही भएर 20 लाख तोकेर त्यो परिवारलाई आजसम्म दिएको पीडामाथि 20 लाख ऋण बोकाइदिनु भन्दा नि आजीवन कैद हान्दिएको भए के हुन्थ्यो यिनीहरूले भनेको। अर्को यिनीहरूलाई के उपाय गरे बिचमा भन्नुहुन्छ भने अब 20 लाख पनि खान पाइयो, जेल पनि हाल्न पाइयो नि त। सन्दीपलाई दोषी ठहराएर पछि फैसला गर्दै त यो 20 लाख पनि खान पाए नि। यिनीहरूले त पैसा खाँदै जेलभित्र कुहाउँदै गर्ने एउटा षड्यन्त्र गरिरहेका छन्। त्यसका विरुद्धमा अब हामी झन् जाग्नुपर्ने अवस्था। जनताको दबाब नभइकन नेपालमा केही पनि हुन छोडेको छ। कारण के भन्दा न्यायालयले पनि आफ्नो आँखाले हेरेको चाहिँ फैसला गर्न पाउँदैन। आइएनजिओहरूले महिला अधिकार कर्मी र के को नाममा दुनियाँ हस्तक्षेप गरेको छ। प्रहरीमाथि हस्तक्षेप छ, प्रशासनमाथि हस्तक्षेप छ, अदालतमाथि हस्तक्षेप छ, नेताबाट पनि हस्तक्षेप, विदेशबाट पनि हस्तक्षेप, आइएनजिओबाट पनि हस्तक्षेप हुँदाखेरि अदालतलाई पनि सजिलो छैन। तर किन आउनुहुन्न उहाँहरू? अहिले बिरामी हुनुहुन्छ होइन, सुरुदेखि उहाँ सन्दीप लामिछानेको केस हुँदाखेरि चितवनतिर पुगेर भोट माग्न पनि हिँड्नु भएको छ, तर बेलादेखि पनि निस्किनु भएको छैन बिल्कुलै। बिरामी छु भनेर त कतिपय अवस्था मान्छेले बनाउने मात्रै हुन्छ, कुरा पनि भन्दिन पाइन्छ, तर भोट माग्न हिँड्नुभयो यी केसहरूमा धेरैजना बोल्नु भएको छैन। चित्त दुखेको छ कि हामीलाई, हामी मात्रै जाने, अप्ठ्यारो पऱ्यो भने हामी पनि जेल गइदिने, अनि राम्रो भयो भने मात्रै बाहिर आएर वाह वाह गर्ने कुरा बिल्कुल हुँदैन। हेर्नुहोस्, यो मात्रै केस अन्त्य होइन नेपालमा। नेपालमा त अब त यो त सुरुवाती मात्रै हो। हेर्नुहोस्, नेताहरूले युवा फसाएर पैसा उठाउन पाउँछन्, राज्यको बजेट निकाल्न पाउँछन् भने जे पनि गर्न सक्छन् नि। हामी दुई चारजना मात्रै बोल्नु भने हामीलाई पनि थुन्नु हो, अनि सिङ्गो देश मर्दैन, सबैको न्याय मर्दैन। एकजनाको आवाजमाथि अरू पनि मिसाउनको लागि कमसेकम सन्दीप लामिछाने जस्तो व्यक्ति नेपालमा थुनिँदाखेरि, यस्तो आरोप लाग्दाखेरि 50 जना आउन सक्दैनथ्यौँ हामी। घर सबैको बिच छ, एक दिन एक दिन सरकारी अफिस बिदा लिएर आए पनि हुन्छ, अफिस बिदा लिएर आए पनि हुन्छ मान्छेले।